स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई लिएर आइसकेको छु नयाँ एपिसोड, जहाँ चाहिँ तपाईहरुले चाहिँ अस्ति भर्खरै मात्र फरवार्ड लघुवित्त वित्तीय संस्था लिमिटेडको भ्याकेन्सी खुलेको भिडियोजहरू हेर्नु नै भएको छ होला। यदि हेर्नु भएको छैन भने गएर हेर्नुहोला र त्यहाँ चाहिँ मैले के कति र कति योग्यता आवश्यक पर्दछ भनेर त्यो भ्याकेन्सीमा बताएको थिएँ तपाईहरुलाई। र आजको यो भिडियोमा त्यो भ्याकेन्सीमा चाहिँ हामीलाई के कस्ता क्वेसन्सहरू आउँछन् र सिलेबस के हो भन्ने कुराको बारेमा चाहिँ जानकारी लिनेछौँ है त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरूले चाहिँ प्रशिक्षार्थी सहायक खुल्ला प्रतियोगिताको लागि है जो परीक्षा लिइन्छ त्यसको चाहिँ पाठ्यक्रम यस प्रकार रहेको छ साथीहरू। लिखित परीक्षा चाहिँ तपाईँको एज अ होलमा 100% भए पनि त्यसको पूर्णाङ्क भनेको 50% को रहनेछ र त्यसपछि फिल्ड अवधारणा गरेर 25 को र अन्तर्वार्ता गरेर 25 गरेर टोटलमा 100% हुनेछ। लिखितमा चाहिँ हामीलाई 50% या फेरि 50 मार्क्स भए तापनि हामीलाई आउने क्वेसन्सहरू भनेको ग्रामीण अर्थतन्त्र र गरिबी निवारण सम्बन्धी विषयगत प्रश्नहरू आउँछन्, जसमा चाहिँ हाम्रो 2 मार्क्सको 10वटा क्वेसन्सहरू हुनेछ, जसमा चाहिँ हाम्रो नेपालको भौगोलिक, सामाजिक, आर्थिक अवस्था, नेपालको ग्रामीण अवस्था, विशेषता, आधुनिकीकरणका लागि लिइएका नीति हैन, नीतिहरू र समस्या र समाधानका उपायहरू भनेर रहेको छ। र त्यसैगरी नेपालमा लघुवित्त कार्यक्रम अनि औचित्यता, चुनौती, समाधानका उपायहरू र गणित भनेर चाहिँ अर्को दोस्रो टपिकमा रहनेछ। भनेपछि गणितमा रहनेछ गणित, लेखा व्यवस्थापन र नेपालको ब्याङ्किङ तथा वित्तीय क्षेत्र सम्बन्धी कानुनहरू भनेर गणितका अभ्यासहरू अनि लेखा तथा लेखा प्रणाली बारेमा, ब्याङ्किङ तथा वित्तीय क्षेत्रसँग सम्बन्धित ऐन कानुन तथा नीति नियमहरू जसलाई चाहिँ बाफिया एक्ट भनेर चाहिँ भन्ने गरिन्छ भनेर रहेको छ। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ नेपाल तथा समसामयिक विश्व घटनाको बारेमा। यसरी चाहिँ यो फरवार्ड लघुवित्त वित्तीय संस्था लिमिटेडको यो भ्याकेन्सी जो चाहिँ हामीले अस्ति भर्खरै मात्र देख्यौँ त्यसको चाहिँ सिलेबस हो यो। र यो सिलेबस अनुसार चाहिँ हामी तपाईँले चाहिँ यसको तयारी गर्नुपर्ने हुन्छ। आजको यो भिडियोमा यति नै भन्न चाहन्छु। फेरि पनि हामी तपाईँहरूलाई यस्तै भिडियोजहरू लिएर आउने नै छौँ। Okay, bye bye, see you in the next video.